हेर्नुहोस् साथी हो, यो भानु चोकमा यसरी मानिसहरूले व्यापार गरिरहनु भएको छ। हर्क साम्पाङ भए पनि यसरी हर्क साम्पाङज्यूले ठेलामा व्यापार गर्नेहरूलाई आनन्दसँगले गरी खान दिइरहनु भएको छ। यस्तै गरेर काठमाडौँमा पनि यसरी नै मानिसहरू व्यापार गरेर आफ्नो घर परिवारहरू पालिरहेका थिए। तर अब त्यहाँ अहिले यस्तो गर्न पाइँदैन, बाटो भयो भनेर। तर हर्क साम्पाङ मेयर भए पनि यसरी धरान बजारमा सबैजनालाई गरी खान दिइरहनु भएको छ। यो बेलुका अहिले 8 बज्न आँटिराखेको छ। सबैजनाले यसरी आनन्दसँगले चाहिँ व्यापार गरिरहनु भएको छ। यसरी चाहिँ यो भानु चोकमा तपाईँहरूले देख्दै हुनुहुन्छ, सबै आनन्दसँगले यसरी मार्केट चलाइरहनु भएको छ। यसरी बजारमा सबैले यदि सबै चाहिँ हाम्रो बालेनजीले जित्नुभयो भने पनि यसरी नै दिनुहुन्छ कि हुन्न। यसरी चाहिँ व्यापार गरेर सबैजनाले आफ्नो गरी खान भइरहेको छ। अब आउने चुनावमा पनि चाहिँ नि यसरी अब पछि गर्न पाइन्छ कि पाइँदैन भनेर सबै व्यापारीहरू भन्नुहुन्छ। यहाँ मङ्की क्याप छैन नि
मङ्की क्याप छैन।
भाइ? एउटा कुरा सोधौँ है ल तपाईँलाई। यो तपाईँहरूको दोकान कति बजीदेखि कति बजीसम्म गर्नुहुन्छ?
बिहान हजुर, बेलुका 5 बजेदेखि 9 बजेसम्म।
हजुर, भानु चोकमा होइन?
हजुर।
अनि यसरी फेरि अब सबैजनाले चाहिँ नि बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ भन्दै हुनुहुन्छ, उहाँ यसरी हुनुभयो भनेदेखि त्यसरी गर्न पाउनुहुन्न होला नि। तपाईँहरूलाई दोकान यसरी गर्न पाएको राम्रो कि नगर्न पाएको राम्रो?
गर्न पाएको राम्रो।
हजुर, अब त्यसरी भयो भनेदेखि चाहिँ अनि अब सुकुम्बासीहरूले काम गर्न पाउँदैनन्, डोजर चल्छ भन्छन्, यसरी दोकान गर्न पाइँदैन होइन। गरिब दुःखीले गरी खान पाएका छन् नि।
हजुर।
हर्क साम्पाङजीले त त्यसरी दुःख दिनुभएको छैन नि होइन तपाईँहरूलाई?
छैन,
ल के भन्नुहुन्छ त अरूको काठमाडौँको र यहाँको हेरिकन तपाईँहरूलाई सजिलो छ नि भाइ?
सजिलै छ।
नाम चाहिँ के पर्यो भाइको?
मेरो दावा तामाङ।
हजुर। ए ल है त, ल धन्यवाद है। ल सबैजनालाई यसरी यो चाहिँ भानु चोकमा हेर्नुहोस् 8-9 बजे रातिसम्म पनि कति रमाइलो गरेर यसरी व्यापार गरिरहेछन्, जहाँ धनी गरिबहरू सबैजनाले यसरी गरी खान पाउँदाखेरि अत्यन्त राम्रो छ। र यसरी भानु चोकमा आज यसरी सबैजनाले ठेलामा व्यापार गरिरहनु भएको छ, रमाइलो भइरहेको छ। तर त्यसै गरेर चाहिँ नि काठमाडौँमा पनि भइरहेको थियो। अनि अहिले चाहिँ काठमाडौँ सफा गर्ने नाममा त्यहाँ यसरी गर्न पाइँदैन भनेर भन्छन्। ल है साथीहरू, धन्यवाद। सबैजनालाई यो मन पर्यो भनेदेखि लाइक कमेन्ट गरिदिनु होला। यसरी बाटो बाटोमा गरेर पनि चाहिँ नि गरिब दुखीहरूले गरी खान पाइरहनु भएको छ 8-9 बजेसम्म। र सबैजनाले चाहिँ नि बालेन प्रधानमन्त्री हुनुभयो भनेदेखि पनि यसरी गर्न पाइन्छ कि पाइँदैन भनेर चाहिँ नि गरिरहनु भएको छ। यसरी अहिलेसम्म पनि यसरी चाहिँ नि यो 8-9 बजेसम्म पनि यसरी धरान भानु चोकमा चाहिँ व्यापार गरेर सबैजनाले ठेला चटपटी लुगाहरू गरेर चाहिँ खान पाइरहनु भएको छ। बहिनी एउटा कुरा सोध्नु पर्यो ल, सोद्धा हुन्छ? हजुर, नगर्ने? ल है त, ल यसरी यहाँ म देखाइरहेको छ बहिनीहरूले, ठिकै छ। उहाँले भन्न चाहनु भएन। यसरी धेरै रमाइलो भानु चोकमा चाहिँ यसरी ठेलामा गरेर पनि चाहिँ नि सबै मान्छेले जीविका गरिरहनु भएको छ। तपाईँहरूको यसमा के कमेन्ट छ? यदि चाहिँ बालेनजी प्रधानमन्त्री हुनुभयो भनेदेखि हामीले गर्न पाइन्छ कि पाइँदैन भनेर उहाँलाई चिन्ता छ। तपाईँहरूले चाहिँ नि के कमेन्ट गर्नुहोला। यसरी सबैजनाले गरी खान पाउनुपर्छ। यहाँ साँघुरो भएको छैन, अलिकति भए पनि सबैजनालाई चाहिँ नि ल म बन्द गर्दैछु। यो भानु चोक हो। यतिखेर 8-9 बजे राति हुन आँटेको छ। सबैजनाले चाहिँ नि काम गरिरहनु भएको छ। हेर्नुहोस् कति रमाइलो छ, आनन्द। यसरी सबैजनाले बाँच्न पाउनुपर्छ, गरिबले पनि धनीले पनि। धन्यवाद। लाइक कमेन्ट सब्सक्राइब फलो गरिदिनु होला।